यहाँबाट हाम्रो एजुकेसन खतम भयो भन्ने होइन, हाम्रो एजुकेसन यस्तो पर्फेक्ट छ, यति राम्रो हुन्थेन भने किन हामीलाई विदेशले हामीलाई पत्याउँथ्यो त? विद्यार्थीको अहिले 12 क्लास पास गरिसकेको विद्यार्थीले म कहाँ जाने भन्ने खास पत्ता लगाइसकेको हुँदैन। त्यसको लागि हामीले चाहिँ त्यस्तो नहोस् भन्नको लागि यो प्लेटफर्म दिएको हो। तर हामी 98% 99% नेपालीले विदेशमा गएर डलरमा पैसा तिरेर पढाउन सक्ने अवस्था बन्दैन। अब आज भोलि पनि अझ हामी स्पेसली इन्जिनियरिङ र मेडिकलमा जाने विद्यार्थीसँग पनि भोलिको दिन शनिबार पनि हामीले कार्यक्रम राखेका छौँ। यहाँ सामान्य जुम्लामा फलेको स्याउलाई काठमाडौँमा आउन्जेलसम्म पनि हामी त्यसलाई टेक्नोलोजी लगाएर ल्याउन सकेका छैनौँ। त्यो काठमाडौँ आउन्जेलसम्म खान नहुने भएर आउँछ। हाम्रो देशमा कस्तो कल्चर चल्यो भने +2 सकिने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता चलिरह्यो। हामी त्यसको विरोधी हौँ, किनभने 18 वर्षको बच्चा म्याच्योर्ड भइसकेका हुँदैन। विदेश जाँदाखेरि उसले हामी नेपालीले फाइनेन्सियल्ली पैसा तिरेर पढाउन सक्ने अवस्थामा नै हुँदैनौँ, जसले गर्दा उसले काम गर्दै पढ्नु पर्दाखेरि कतिपय बिचलीमा परेको अवस्था पनि हामीले सुनिरहिएको छ, देखिरहिएको छ। त्यसकारण हामीले यो धेरै पहिलादेखि नै आइरहेको, हाम्रो पालादेखि नै चल्दै आइरहेको हाम्रो कन्सेप्ट के हो भने ब्याचलर डिग्रीसम्म नेपाल पढौँ, त्यसपछि हामी जुनसुकै व्यवसायको लागि पनि हामी तयार हुन्छौँ। अनि त्यसपछि कहाँ जाने, नेपालै बस्ने अथवा विदेश जाने सल्लाह गरौँला। 20-22 वर्षको भइसकेपछि ऊ अलि म्याच्योर्ड पनि हुन्छ, समाजको बारेमा पनि जानेको हुन्छ भन्ने कन्सेप्टलाई मध्यनजर गरेर हामीले दुईवटा college, Himalayan White House International College र National Institute of Engineering and Management, जहाँ 12वटा डिफ्रेन्ट प्रोग्रामहरू पढाइ हुन्छन्, त्यसको लागि यो सब्जेक्टहरूको भविष्य यहाँ छ है भनेर बताउनको लागि आज हामीले खास career counselling plus food fest plus अनि म्युजिकल प्रोग्राम राखेका थियौँ, जसले विद्यार्थीलाई केही कुराहरू सिके भन्ने कुरा हामीले चाहिँ अपेक्षा गरेका।
सो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ श्रेया श्रेष्ठ र मेरो चाहिँ हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजमा किचनको पार्ट थियो। किचनको पार्टमा चाहिँ हामीले नर्मली अब चाउमिनहरू बनाउँछौँ घरमा पनि, तर यसमा चाहिँ हामीले अब इटालियन स्टाइलमा कसरी स्पगेटीहरू बनाउँछन् अनि द स्यान्डविचेसहरूमा चाहिँ कसरी एसेम्बल गरेर कसरी प्लेट गरिन्छ र होटेलहरूमा चाहिँ त्यसलाई कसरी प्रेजेन्टेबल बनाइन्छ भनेर पनि सिक्यौँ। अनि ओभरअल चाहिँ एकदमै राम्रो एक्सपिरियन्स थियो, किनकि हाम्रो कम्पिटिसन नि भयो। तिनजना बिच कम्पिटिसन हुँदाखेरि पनि हाम्रो टिमले चाहिँ स्पिरिट चाहिँ लुज गरेन, त्यो चाहिँ राम्रो थियो।
होइन, अब यस्तो छ, हामीले सोसल मिडियामा पठाएका थियौँ, हामी यो कार्यक्रम गर्दैछौँ भनेर। कतिपय विद्यार्थीसँग हामीले गुगल फर्म नै क्रिएट गरेर ल आउनुहोस् भनेर हामीले बोलाएका थियौँ। कतिपय काठमाडौँमा भएका विद्यार्थीहरू आउनुभएको हो। त्यसमा काठमाडौँमा अब काठमाडौँ बाहिरबाट पनि कोही चाहिँ कोचिङ पढ्दै हुनुहुन्छ होला, कोही सिए पढ्दै हुनुहुन्छ, कोही सिम्याटको लागि पढ्दै हुनुहुन्छ, ती विद्यार्थीहरू पनि हामीसँग जोडिनुभयो। र विद्यार्थीको अहिले 12 क्लास पास गरिसकेको विद्यार्थीले म कहाँ जाने भन्ने खास पत्ता लगाइसकेको हुँदैन। त्यसको लागि हामीले चाहिँ त्यस्तो नहोस् भन्नको लागि यो प्लेटफर्म दिएको हो। अब आज भोलि पनि अझ हामी स्पेसली इन्जिनियरिङ र मेडिकलमा जाने विद्यार्थीसँग पनि भोलिको दिन शनिबार पनि हामीले कार्यक्रम राखेका छौँ, जसले के हुन्छ भने इन्जिनियरिङमा नै कुन इन्जिनियरिङ आवश्यकता, नेपालको लागि आवश्यकता के, विदेशको लागि आवश्यकता के, मेडिकलमा गयो भने कुन मेडिकलको कति आवश्यकता, यो कुरा सिकाउनुको लागि भोलि पनि हामीले कार्यक्रम राखेका छौँ। सायद विद्यार्थीलाई यो फ्रुटफुल नै हुन्छ जस्तो लाग्छ।
नमस्ते, मेरो नाम लक्ष्मी जोशी। आज हामी हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजमा छौँ। आज यता चाहिँ the rising लिडरको प्रोग्राम थियो। हामीले प्रोग्राममा यहाँ पार्टिसिपेट गरेका थियौँ र धेरै कुराहरू पनि सिक्न पायौँ। हामीले बारको बारेमा सिकेको थियौँ, ककटेलहरू मकटेलहरू बनाउने लाइक, अनि त्यहीहरूको बारेमा सिकेको थियौँ।
होइन, यस्तो छ, कुनै पनि देशको विकास भनेको नै शिक्षासँग अडिएको हुन्छ हेर्नुहोस्। र देशले पनि के गर्छ भने आफ्नो देशलाई आवश्यकता अनुसारको जनशक्ति मैले कसरी क्रिएट गर्ने भनेर सोचेर विभिन्न विश्वविद्यालयहरू क्रिएट गरेको हुन्छ। विभिन्न ठाउँमा विश्वविद्यालय पनि खुलेका छन् र आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नलाई विभिन्न आङ्गिक क्याम्पसहरू र एफिलिएटेड कलेजहरू विभिन्न विश्वविद्यालयले दिएका छन्। तर त्यहाँबाट भएका कतिपय विद्यार्थीहरू नेपालमै काम गर्ने पनि भए, कतिपय बाहिर जाने भए। काठमाडौँ उपत्यका बढी आकर्षणको केन्द्र किन बन्यो भने मेन पावर र अरू फर्दर काम गर्नलाई सहिलो हुन्छ भनेर अलिकति बढी नेपालीहरूको बिचमा आकर्षण बनेको छ। त मलाई जहाँसम्म लाग्छ हाम्रा सातवटैवटा प्रदेशमा भएका कलेजहरू नै पर्फेक्ट छन्।
त्यहाँ भएका विश्वविद्यालयहरू पनि पर्फेक्ट छन्, तर विद्यार्थीको रोजाइ त्यहाँ भएको विश्वविद्यालयले दिएको सब्जेक्टभन्दा अर्को सब्जेक्ट हुन पनि सक्छ। त्यस कारण त्यो विद्यार्थीहरू हामीसँग यता काठमाडौँ आएर विभिन्न कलेजहरू खोज्ने क्रममा हामीसँग ठोकिएको पनि हुनसक्छ। मैले चाहिँ नि प्यारेन्ट्सलाई, विद्यार्थीलाई भन्दाखेरि आफूलाई पाएक पर्ने ठाउँमा, जुनसुकै ठाउँमा, नेपालको जुन ठाउँमा आफूलाई सजिलो हुन्छ, आफ्नै परिवारसँग, आफ्नै समाजसँग बसेर पढौँ। जुनसुकै सब्जेक्ट पढ्दा पनि मान्छे इलिजिबल हुन्छ। विदेशमा पनि नेपालीहरूलाई जाने नेपालीहरूलाई जुनसुकैलाई पनि जुनसुकै सब्जेक्टमा पनि उनीहरूले राम्रोसँग welcome गरेको देखिन्छ। तर के हो भने ऊ सिप लिएर जानु पर्यो गयो भने पनि, र उसले ब्याचलर डिग्री सकेर गयो भने उसलाई फाइनेन्सियल्ली पनि त्यति प्रब्लम हुँदैन, प्यारेन्ट्सलाई पनि प्रब्लम हुँदैन। हामी नेपाली होला एक आध पर्सेन्टले नेपालबाट पैसा तिरेर पढाउन सक्लान्, तर हामी 98%, 79% नेपालीले विदेशमा गएर डलरमा पैसा तिरेर पढाउन सक्ने अवस्था बन्दैन। तर देशको मेरुदण्ड भनेको एजुकेसन भएका मान्छेहरू उत्पादन गर्न सक्नु नै मेरुदण्ड हो। एजुकेसनमा राम्रो गरेको छ, पढाइमा राम्रो छ, शिक्षा राम्रो लिएको छ भने त्यो मान्छे जुनसुकै ठाउँमा पनि इलिजिबल हुन्छ। उसले जागिरै खानुपर्छ भन्ने होइन, ऊ इन्टरप्रेनर बन्न सक्छ, जुनसुकै ठाउँमा उसले आफ्नो स्किल देखाउन सक्छ। त्यसको लागि हामीले त्यस्तो किसिमको जनशक्ति उत्पादन गर्ने मा हामी हिमालयन ह्वाइट हाउस इन्टरनेसनल college आजभन्दा 25 वर्ष अगाडिदेखि लागेका हौँ, अझै पनि लागिरहेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ प्रियङ्का बोहरा। आज चाहिँ हामी हिमालयन ह्वाइट हाउस इन्टरनेसनल कलेजमा चाहिँ the rising लिडरको प्रोग्राममा चाहिँ हामी आएको हौँ। हामीले चाहिँ यहाँ आएर डिफ्रेन्ट कुराहरूको एक्सपिरियन्स गरेछौँ, लाइक कुकरी, बारिस्टा ट्रेनिङ, बारको बारेमा। लाइक हामीले कुकरी मात्र होइन कि हामीले साथीहरूबाट बारको पनि कसरी ककटेलहरू, मकटेलहरू बनाउने, अनि बारिस्टा ट्रेनिङमा क्याफेचिनो, अमेरिकानो, डिफ्रेन्ट टाइप्स अफ कफीहरू चाहिँ कसरी बनाउने भनेर पनि एक्सपिरियन्स गऱ्यौँ। अनि यता आएर चाहिँ हामीले एक्सपिरियन्स मात्र होइन कि नयाँ साथीहरूलाई पनि भेट्यौँ, अनि मेन्टरहरूलाई पनि भेट्यौँ, अनि इन्टरेक्सन गर्ने मौका पनि पायौँ, अनि हामीले डान्स गर्ने पनि मौका पायौँ। आफ्नो ट्यालेन्ट्सहरू चाहिँ कसरी सो गर्ने भन्ने पनि एउटा प्लेटफर्म चाहिँ the rising लिडरले अर्गनाइज गरेको हो। यसले चाहिँ हामीलाई मात्र होइन कि अब हाम्रो आउने भाइ बहिनीहरू 11 क्लासमा पढ्ने, 10बाट पास आउट भएको उनीहरूलाई पनि एकदम हेल्प हुन्छ र the rising लिडरमा चाहिँ आउनु होला भनेर म सबैलाई चाहिँ सजेस्ट गर्न चाहन्छु। Like it's very important for everyone होइन, बुकको मात्र पढ्नुभन्दा पनि बाहिरको एक्सपिरियन्स गऱ्यो भने मान्छेहरूले चाहिँ धेरै इन्ट्रेस्ट लिन्छ कि कसरी गर्ने, लाइक साथीले पनि गर्यो म पनि अगाडि बढौँ भन्ने भाइब सबको आउनुपर्छ कि बुकमा मात्र पढ्यो भने it's not benefit for everyone मलाई चाहिँ लाग्छ। म चाहिँ पेन्टागन इन्टरनेसनल कलेज तिनकुनेबाट आएको।
हामी यस्तो छ, हामी विभिन्न प्रदेशहरूमा पनि जान्छौँ। विभिन्न प्रदेशमा गएर जस्तो कतिपय युनिभर्सिटीका इन्ट्री क्राइटेरियाहरू कतिपय कलेजहरू, स्कुलको विद्यार्थीलाई, शिक्षकलाई पनि थाहा नहुन सक्छ, किन समयअनुसार ती परिमार्जन भइरहेका हुन्छन्। त्यस्तो केसमा हामी विभिन्न प्रदेशहरूमा गएर यो काम पनि गरेका छौँ। तर त्यसबाट पनि नभएर त्यहाँबाट पनि फिल्टर भएर आएका विद्यार्थीहरूलाई हामीले वार्षिक रूपमा कलेजमा गर्छौँ। युनिभर्सिटीको सिलेबस, स्पेसली पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस 4 वर्षदेखि 5 वर्षसम्म रिभाइज भइरहेछ। संसारले के मागेको छ भन्ने कुराको लागि उहाँहरू लाग्नु भएको छ। र त्यो बाहेक पनि अहिलेको लेटेस्ट आवश्यकता के हो त, आजको भोलि विकास छ नि त, त्यो आवश्यकता के हो त भनेर कलेजहरूले पनि उसलाई एक्स्ट्रा कोर्सहरू पढाउने काम गरेका छन्, जसले ऊ मार्केटेबल बनोस्, मार्केटमा जाने बित्तिकै ऊ काम गर्न सक्ने बनोस्, त्यो बनाएका छौँ। हामीले आजै गरेका कतिपय एक्जिबिसन विद्यार्थीले सो गरे, त्यो सायद फाइनल इयर पास आउट गरेर काम गरेको इन्जिनियरहरूले पनि निकाल्न नसक्ने कुराहरू हाम्रो फर्स्ट सेमिस्टरको विद्यार्थीहरूले एक्जिबिसनमा सो गर्दै थिए। त्यस कारण नसक्ने भन्ने छैन। जस्तो हाइड्रो पावरको हामीले कुनै प्रोजेक्ट यहाँ गराउँछौँ भने उसले हाइड्रो पावर यहाँ निर्माण गर्ने त होइन नि, त्यो त एउटा मोडल हो। त्यो मोडललाई लिएर गएर उसले अर्को ठाउँमा गएर यसरी काम गर्ने हो भन्ने सिकाउँछ। त्यस कारण हामी यहाँबाट हाम्रो एजुकेसन खतम भयो भन्ने होइन, हाम्रो एजुकेसन यस्तो पर्फेक्ट छ, यति राम्रो हुन्थेन भने किन हामीलाई विदेशले हामीलाई पत्याउँथ्यो त? त्यस कारण हाम्रो एजुकेसन राम्रो छ होला, हामीले कुनै तरिकाले युज गर्न सकेनौँ होला, यसमा राज्यको एउटा कमजोरी पक्ष होला होइन, हाम्रो युवालाई विभिन्न ठाउँमा युज गर्नुपर्ने ठाउँमा युज गर्न सकिएन होला। त्यही भएर मैले नेपालका राजनीतिक दलहरूलाई धेरै पटक भनेको छु, देश बनाउनको लागि सबै एकै ठाउँमा आउनुहोस् त, युवालाई यहाँ बस्ने वातावरण बनाउनुहोस् त। यहाँ सामान्य जुम्लामा फलेको स्याउलाई काठमाडौँमा आउन्जेलसम्म पनि हामी त्यसलाई टेक्नोलोजी लगाएर ल्याउन सकेका छैनौँ। त्यो काठमाडौँ आउन्जेलसम्म खान नहुने भएर आउँछ। तपाईँलाई त्यसलाई टेक्नोलोजी लगाएर काठमाडौँ ल्याउने वातावरण क्रिएट गरिदिएको भए त्यो बिचमा कति मान्छेहरू युज हुन्थे, कति युवाहरू युज हुन्थ्यो, सबै हुन्थ्यो, हामी विदेश जानै पर्थेन नि, हामी सुरुवात गरेनौँ। त्यसकारण हामी त्यतापट्टि सुरुवात गर्नुपर्छ भन्नेमा हामी लागेका छौँ। हामीले त्यसमा पनि लाग्नुपर्छ। हाम्रो एजुकेसन त्यस्तो नराम्रो छैन, हाम्रो एजुकेसन हाम्रो देशलाई नै माटोलाई सुहाउने एजुकेसन छ। त्यसकारण हामीले सबैले सपोर्ट गरौँ, हुन्छ, हाम्रो देशलाई नै बनाऊँ। यही देशमा गर्ने ठाउँ छन्, विभिन्न ठाउँहरू छन्। कतिपय ग्रामीण क्षेत्रमा पनि हामी हेर्नुहोस्, कृषि इन्जिनियरहरू यत्रो निकालियो, यत्रा प्रडक्ट निकालियो, ती कृषि इन्जिनियरहरूले गाउँमा गएर कसरी गर्ने भन्ने वातावरण क्रिएट गरिएको छैन। कृषि इन्जिनियर भएको भोलिपल्ट ऊ विदेश जान तयार हुन्छ। विदेश गएर उसले कृषि इन्जिनियरिङको काम गर्छ कि गर्दैन हामी त्यहाँ सोचेकै छैनौँ। उसले के काम गर्छ, पेट्रोल पम्पमा गएर पेट्रोल हालेर बसेको छ कि कृषि इन्जिनियरिङको काम गरेको छ भन्ने हामीले बुझेनौँ। त्यसकारण हाम्रा प्रडक्टलाई यहाँ राख्नेको लागि प्लानिङ हामीले गरेनौँ। यहाँ त कस्तो समस्या भयो भने हेर्नुहोस्, कुनै कृषकले एउटा कुनै कार्यक्रम ल्याउँछ भने, ल मानव कृषि उसले चाहिँ कुनै ब्याङ्कबाट लोन लिन्छ भने उसको प्रोडक्ट निस्किनलाई 4 वर्ष लाग्छ, लोन लिएको 1 महिनाभित्र ब्याज तिरेन भने उसलाई ठटाइआउँछ। अनि त्यो कृषक यहाँ बस्छ त? त्यो वातावरण क्रिएट गर्ने त सरकारले हेर्नुहोस्। त्यस कारण यसमा चाहिँ नि अलिकति सरकार लाग्नुपर्छ। सरकारले मात्रै नसक्ला, राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ।
नमस्ते, मेरो नाम रितिका लामा एन्ड म चाहिँ कस्मिक इन्टरनेसनल कलेजबाट भर्खरै +2 पास गरेर आएको स्टुडेन्ट हो। सिन्स हामीलाई चाहिँ यो राइजिङ लिडर्सबाट स्पोन्सर गरेर चाहिँ हामी ह्वाइट हाउस कलेजमा आएको थियौँ एन्ड 2 दिन बारिस्टा, बार र किचन कुसिनको कोर्स पनि भएको थियो, जसबाट चाहिँ हामीले बारिस्टाको क्लास अप्सन चुज गरेको थियौँ है। एन्ड त्यहाँबाट हामीले कफीको बारेमा चाहिँ बेसिक नलेजहरू थाहा पायौँ, त्यसको अरिजिन हिस्ट्रीदेखि लिएर त्यसलाई कसरी बनाउने भन्ने कुरा सिक्यौँ। त्यो चाहिँ एकदमै युजफुल हो for daily life as well and specially विदेश जाने स्टुडेन्टहरूको लागि। एकदमै रमाइलो लाग्यो, टिचरहरू पनि एकदमै फ्रेन्डली थिए एन्ड हामी साथीहरू पनि रमाइलो गरी सिकिरहेको थियौँ। एन्ड आज हाम्रो कम्पिटिसन पनि थियो, त्यसमा सेकेन्ड भए पनि कस्तो भन्नु एकदमै खुसी नै फिल भएको थियो, कज यो नयाँ कुरा सिक्ने अपर्च्युनिटी पायो। एन्ड बिसाइड that हामीलाई स्टल राख्ने अपर्च्युनिटी पाएको थियो, त्यहाँबाट हामीले अब इन्भेस्टमेन्टको बारेमा सिक्यौँ एन्ड मार्केटिङको बारेमा सिक्यौँ एन्ड आम रियली थ्याङ्कफुल। म र मेरो टिमको तर्फबाट धन्यवाद ह्वाइट हाउस कलेजलाई।
आज चाहिँ नि आज हामीले स्पेसल्ली मिक्स भएका सबै विद्यार्थीहरूलाई आज हामीले बोलाइयो। सबै कोही बिबिएका थिए, कोही लका थिए, कोही आर्ट्सका थिए, कोही साइन्सका थिए, सबै विद्यार्थीहरू आए। उनीहरूको बारेमा बताइयो भने भोलि स्पेसल्ली इन्जिनियरिङ र मेडिकलका मात्रैको छ। अब इन्जिनियरिङमा पनि हामीसँग भएका इन्जिनियरिङ र अन्य इन्जिनियरिङ नेपालमा के के छन् र त्यसको आवश्यकता के छ भन्ने बारेमा विद्यार्थीलाई जानकारी गराउँछौँ र नेपालका भएका विश्वविद्यालयले कुन कुन ठाउँमा कति छात्रवृत्तिहरू दिन्छन्, त्यो छात्रवृत्तिलाई हामी को को इलिजिबल छौँ, त्यो इलिजिबिलिटीको लागि के के कुराहरू आवश्यकता पर्छ, त्यो कुरा हामी सिकाउँछौँ। अनि त्यो गरिसकेपछि उनीहरूसँग हामीले चाहिँ नि एउटा ग्रुपमा राखेर हामी केही प्रेजेन्टेसन पनि गर्छौँ। इन्ट्रेस्टेड भएका, जस्तो सिभिल इन्जिनियरिङ भएकालाई आवश्यकता के त, त्यो कुराहरू सिकाउँछौँ सबै। त्यस्तै बायोमेडिकल इन्जिनियरिङ छ हामीसँग होइन, त्यसै कम्प्युटर इन्जिनियरिङ छ, त्यसको लागि आवश्यकता के के हुन् त्यो कुरा सिकाउँछौँ भोलि। र पर्सि पनि फेरि हामीसँग होटल म्यानेजमेन्ट, बिबिए, बिआइटी, यसै गरी बिसिए पढ्ने विद्यार्थीहरू र इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू पनि पर्सि पनि फेरि त्यो ग्रुप छ। हामीले एकैचोटि हामी सानो स्पेस भएको हुनाले ठुलो मास हामीले लिन सकेका छैनौँ। आज लगभग 800-900 जना विद्यार्थीको भिजिट भयो भने भोलि लगभग 1300 जना जति विद्यार्थीको भिजिट हुन्छ र पर्सि 1000को राउन्डमा भिजिट हुन्छ, जसले गर्दाखेरि लगभग 3000को वरिपरिको विद्यार्थीले केही कुरा इन्फर्मेसन लियो भने त्यसले एकजनाले 10 जनालाई भन्यो भने पनि त 3 लाखजनालाई पुग्यो नि त। त्यो किसिमको हाम्रो उद्देश्य त्यो हो। त्यो उद्देश्यलाई पूर्ति गर्नको लागि हामी लागेका हौँ। भनेपछि अब यो विद्यार्थीहरू को चाहना के छ, नेपालमै पढ्यो भने के हुन्छ, विदेशमा पढ्यो भने के हुन्छ, त्यो पनि सिकाउँछौँ हामी। अन्त्यमा मैले भन्ने मेरो यो धेरै पहिलादेखिको भाष्य हो, यो देश बनाउने हामीले नै हो, युवाले नै बनाउने हो। यो देशलाई केही हुँदैन भनेर नभनौँ, यो देशमा जे पनि गर्न सकिन्छ। हामी आफै नै इन्टरप्रेनर बनाउँ, राज्यको मुख नलागौँ। र ब्याचलर डिग्री नेपालबाट पास गरेर गइयो, विदेशै गइयो भने पनि सक्सेस भइन्छ। नेपालमा पनि केही गर्न सकिन्छ। जुन विषय पढ्दा पनि हुन्छ, हेर्नुहोस्, कुनै विषयमा तर दखल भएर पढौँ, मान्छे पर्फेक्ट भइन्छ। र पढ्दैमा म चाहिँ गभर्मेन्टको अफिसर हुन्छु, म फल्नु जब गर्छु भन्ने होइन। आफूले कुनै एउटा स्किल्ड सिकेर जाने, स्किल्ड मेन पावर भयो भने जुनसुकै ठाउँमा बिकिन्छ, आफू जुनसुकै ठाउँमा जान सकिन्छ भन्दै युवाहरूलाई कम्तीमा आफ्नै परिवार, आफ्नै समाज, आफ्नै देशमा, आफ्नै गाउँठाउँमा बसौँ, त्यही ठाउँको विकास गरौँ, त्यो गरेपछि देशको विकास हुन्छ। अनि पछिको भविष्य कुरा त हेर्दै जाउँला नि त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।